गाईलाई घाँस खोले सम्झेर ल्याउन है हाँस्दैन बोले। कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो। खुट्टा भई लङ्गडा, मुख भई लाटा, आँखा भई अन्धा, कान भई बहिराले बुझ्दैन, होइन?
बुझ्दैन। अहिले चाहिँ हामी ओसो पार्कमा आइपुगेको छौँ। यहाँ चाहिँ ढलाईको कार्यक्रम के कस्तो हुन्छ भन्ने हामी ढलाईमा जाँदैछौँ है त आज। अनि यो चाहिँ ओसोको पसलहरू हो, यिनीहरू सानो सानो पसलहरू। मेयर साहबको गाडी यहीँ रहेछ, मेयर साहबको गाडी यहाँ छ। हाम्रो यात्रा यहाँबाट हामी सुरु गर्छौँ। यो यात्रा अगाडि बढिरहेछ र माथि ढलाइ पनि हुँदैछ। मेयर साहब के गर्नु हुँदो रहेछ भन्ने देखाउने छु। र यसरी हामी कुदिरहेको छौँ अहिले।
हामी मजबुत
चप्पल लगाउँछु नि त होइन,
सिङ्गापुरबाट किनेर नेपालमा सप्लाई गरेको।
अलिक उता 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 यता यता देखाउँ, यतापट्टि हेर, फुलहरू देखाउँ है।
ल
यो चाहिँ हाम्रो मेयर साहबले रोप्नुभएको फुलहरू रहेको छ। सुन्दर फुल।
ल।
यसरी अहिले यो खोलामा ढलाइ भइरहेको छ। हाम्रो खानेपानी ट्याङ्कीको ढलाइ चाहिँ धमाधम द्रुत गतिमा भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु म।
म्याक्सिमम् आउनु भएको यो त सहभागिता त।
आज सकिने भयो है त्यसो भए।
उता चाहिँ बरु अलिक भएन,
आज उता हाम्रो भालु खोलामा चाहिँ अलिक कम होला त्यसो भए।
भालु खोलामा चाहिँ कम्ती छ अरे, पाइप तान्ने मान्छे नपुगेर भन्दै थियो।
भालु खोलामा चाहिँ के के हुँदैछ यो बेला? तपाईँहरूलाई त अब कुराकानी हुन्छ नि त, पाइप पनि तान्दै।
अब पाइप पनि तान्दैछ, के अरे पाइप जोड्दैछ, तान्दैछ, तान्ने मान्छे चाहिँ पुगेन क्या।
ए सबै अब आज यहाँ आयो नि त।
4-5जना मात्रै छ अरे तान्ने मान्छे, अनि अब लामो लामो मालावाला तान्नु त सक्दैन।
हजुर, सकिँदैन सकिँदैन।
अनि त्यस्तो छ। आज जसरी यो सक्नै पर्यो, यो त यो सकेपछि लगभग ट्याङ्कीको छ नि एउटा रूप तयार भयो, त्यो अब स्यान्डपिटको बाँकी हुन्छ।
जस आज हजुर
3 महिना मागेको टाइम 3 महिनाभन्दा अगावै हुने रहेछ।
छिटै सकिने भयो। यही
लगभग कति दिन भयो ट्याङ्की?
ट्याङ्की लगभग 1 महिना पुरा भएर कति भयो,
1.5 महिना जस्तो भयो होला हौ।
1.5 महिना भयो। यो मेन उसको काम त 1 महिना भयो, फाउन्डेसन खन्ने गर्नेहरू गर्दाखेरि 1.5 महिना हो।
हजुर हजुर हजुर। भनेपछि यो छत ढलाइ सकुन्जेलसम्म लगभग 2 महिना भनौँ न होइन? 3 महिनाको डेट।
2-2.5 महिनामा कम्प्लिट होला जस्तो छ भनेपछि।
2.5 महिनामा कम्प्लिट हुन्छ। मेन त अब सकियो नि त, भित्रको प्लास्टर सकिसकेको छ, बाहिरको प्लास्टर र स्यान्डपिट मात्रै हो।
ल हस्, सक्यो सक्यो मेन।
त्यहाँ त अलरेडी हाम्रो पाइपहरू आइसकेको छ होइन, अनि फिनिसिङ गरेर जोड्नु मात्रै त हो, त्यो त धेरै दिन लाग्दैन।
हजुर
जो समय सीमाभन्दा अगाडि नै हुने भयो।
सकिने भयो।
जति छिटो सकियो त्यति नै उपभोक्तालाई सहज हो नि त। पुरा प्रेसरमा अब हिउँदा पनि लाग्यो, पानीको अलिकति प्रेसरहरू पनि होइन, मुहानहरू सुक्न थाल्यो, अलिअलि भएको पानी अब जम्मा गरेर होइन ढुक्क भयो नि त त्यो बनिसकेपछि त। त्यो भएर नि छिटो सक्नुपर्ने जरुरत थियो। त्यस काम
काम त भन्दा चाहिँ द्रुत गतिमै भइरहेछ।
टाइममा भन्दा पनि अगाडि नै हुने भयो।
हुने भयो। हस् भाइ, हस्।
त्यस्तै ल।
यो चाहिँ अहिले धमाधमै निशाने खाने पानी ट्याङ्की श्रमदान धेरै आउनु भएको छ आज। तिहारको माहौललाई पनि उहाँहरूले बिर्सेर यसरी श्रमदान गर्दै हुनुहुन्छ। चाडपर्व लागिरहेछ र पनि धरानको विकासको लागि खानेपानीको लागि यति धेरै जनसहभागीहरू आउनु भएको छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ अघिको तुलनामा भन्दा अहिले धेरै साथीहरू आएर यसरी काम भइरहेको छ। लगभग आधी जति चाहिँ ढलाइ भइसकेको मैले देखिरहेको छु अहिले यहाँ दुईतर्फ। यहाँबाट पनि मसला लाँदैछ। अघि बिहान जेसिबीले लाँदै थियो भने अहिले चाहिँ मान्छे जनसहभागितालाई आएर यसरी लाँदै हुनुहुन्छ, देख्न सक्छौँ हामी। किन बस्नुभएको तपाईँहरू चाहिँ? गल्यो, काम पनि गर्नुभयो नि। ढलाई आधी भइसकेको छ है। ढलाई चाहिँ यहाँ अहिले 6 इन्चीको ढलाई यसरी चाहिँ के ल्याउनु भयो?
बिरुवामा हाल्ने पानी, बिरुवाको खाजा हो।
ए पानी चाहिँ हो यो बिरुवाको खाजा हो। र भाइले पनि आज त पुरा बिरुवाको खाजा त अनि भयङ्करसँगले पानी बोकिराख्नु भएको छ त हौ।
तपाईँ पनि बोकेर आउनु नि।
म आइहाल्छु अब। ए अहिले चाहिँ हामी बिरुवालाई पानी नमस्कार।
बिरुवा
यहाँ चाहिँ बिरुवालाई पानी लाउँदै हुनुहुन्छ मेयर साहबले।
बिरुवा नै छैन।
बिरुवालाई पानी धमाधम हो भाइहरूले। के छ त अनि काम कस्तो चल्दैछ त अहिले भाइको चाहिँ?
काम त यस्तै हो, बिरुवामा पानी हालिरहेको छु। अघि धमाधम
धमाधम होइन? एहे पुरै यो त लिची।
लिचीको भयो
तर अब चाहिँ यिनीहरू त उखाल्नु हुँदैन क्या फेरि।
यो त ऊ भइसकेको छ, यो गलिसक्यो।
यहाँ पनि रहेछ, यहाँ त्यसलाई पनि छिराइदिउँ,
त्यसमा उसको रहेछ। यो चाहिँ यस्तो रहेछ पानी
त्यसलाई चाहिँ पानी लगाइदिनु। धेर नउखालौँ अहिले त, अब शीतल चाहिन्छ अब बिरुवालाई पनि। अब त नउखाल्दा हुन्छ यिनीहरू, किनभने बिरुवालाई चाहियो कि सेफ।
यतातिर भयङ्कर
भयङ्कर रहेछ बिरुवा त यहाँ त सबै जागेको रहेछ त नि, सबै जागेको छ यहाँ। यहाँको बिरुवा चाहिँ लगभग लगभग सबै जागेको रहेछ। यसरी हाम्रो यो बिरुवा एउटा चाहिँ मरेछ, यो चाहिँ
यता पनि बिरुवामा पानी हाल्नुहुन्छ।
मुनि लगाइहाल्छु नि। अब यहाँ कागतीको बिरुवा रहेछ,
त्यो ठुलोलाई सानोलाई धेरै हाल्नुपर्छ क्या।
यहाँ पनि कागती होइन। कस्तो मजाले बाँचेको हो यो कागतीकोबाट।
यो त
आहा हेर आँपको बिरुवा
यो के को हो, बिचरा केलाई भाँच्दैछ कि यो के रोपेको होइन,
त्यो रोपेको होइन, यो त्यो चाहिँ उयो यहाँ अम्बा रहेछ एउटा।
राम्रो राम्रो चिज ल्याएर।
अब लगभग लगभग सुक्खा भएको रहेछ के।
यो
यता छ,
छ कि है,
यतापट्टि यो खोलिदिनु म लगाउँदै जान्छु। यतापट्टि त
पुरै सुक्खा छ क्या।
पुरै सुक्खा भइसकेको रहेछ क्या। केरा चाहिँ यहाँ बाँदरले खाएको होला हौ। केरा चाहिँ बाँदरले च्यातेको रहेछ, सबै केरा बाँदरले खाएको रहेछ यहाँतिर। अच्छा, र चाहिँ अहिले
त्यो त आउँदैन, त्यो आउँदैन, आफै लाउँदैन।
चाहिँ बिरुवालाई पानी यसरी
क्या भयो?
यहाँको त लगभग लगभग चिसो चिसै रहेछ, यो सेफपट्टि परेको रहेछ र
हो नि।
यताको लगाइसक्यो।
भोलि हाम्रो सेफ्टी हुन्छ होला।
पल्लोपट्टि
होइन हौ, जङ्गल त्यो हो र।
त्यहाँ त छैन होला कि छ? जङ्गलमै गाडी राखेको, तर त्यो त चिसो चिसै छ माटो।
भाइ कता हिँड्नुभयो? यो बोकौँ है, अलिअलि बोकौँ त्यो एउटा
पानी एउटा एकछिन सर, एकछिन यता त्यसलाई पानी ल आयो आइहाल्यो, आइसक्यो पानी। खै यो खाली खाली तल पास गरिदिइहालौँ न। चिप्लेर आएँ। त्यहाँ लगाइसकेको छु मैले, यहाँहरू यहाँ उत्यालाई पनि लगाइदिइसकेको छु। यहाँतिर रहेछ, यो चाहिँ कलमी अम्बा रहेछ यार।
हजुर के छ अवस्था?
अवस्था एकदम ठिक छ। कलमी अम्बा रहेछ क्या यो। धेरै पानी छ हो। लगाउँ लगाउँ लगाउँ, पानी लगाउँ। अम्बाको पनि बोट जे म्याक्सिमम् रहेछ है यहाँतिर। ए यो बिरुवालाई पानी अहिले चाहिँ हामी लगाउँदैछु, धेरै पानी। यसरी हामी अहिले पानी छुई धेर धेर एकाचोटि एउटामा धेर नलगाइहालौँ नि। त्यो पनि कलमी जस्तो छ अम्बा।
कलम यो मास्टरको अर्को खोइ उहाँ रहेछ।
कुन चाहिँ त्यो कटर हो? अब यता यता यो पाटोमा जानुपर्छ। यो पाटो अलिक सुक्खा छ, यो पाटा यहाँ बरु सेपिलो रहेछ क्या, यहाँबाट अलिक सुक्खा छ यहाँबाट।
यो पाटो त्यही भएर यस्तोहरू काट्नु हुँदैन भने क्या मैले।
यो पाटो यो पाटो अलिकति सुक्खा।
अहिलेसम्म निकाल्न विज्ञानले सकेन। अब मूर्खदेखि भूतै डर भन्दैन, मूर्खदेखि भूतै डर अरे।
के के करे? पत्याउँदै नपत्याएको छ के भयो भन्नुभयो? पत्याउँदै नपत्याएको छ के भयो भन्नुभयो?
नपत्याएको भने नपत्याउने कस्ताले पत्याउँदैन भने अब नबुझ्ने मूर्खले। अब यो अर्थ नपर्छ गोविन्द गाई गोचन कुलको दाजुभाइ भने जस्तो हो। कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो। खुट्टा भइ लङ्गडा, मुख भइ लाटा, आँखा भइ अन्धा, कान भइ बहिराले बुझ्दैन होइन।
बुझ्दैन।
अब जहाँ दिमाग छ, जो बुझ्दैछ, जो छ उसँग चाहिँ अब किनभने लेखाजोखा छ, उसले बुझ्छ। अब के गर्नु, सबै खासो जस्तो अर्को हुँदैन, आफू जस्तो अर्को हुँदैन। सबै हामी एकै सिस्टमका एकै खालका एकै विचारका जन्मिएको भए त देश यस्तो पनि हुँदैन थियो, हो। देश त अर्कै हुन्थ्यो।
हो हो,
यहाँ एउटा भत्काउँदै जान्छ, एउटा बनाउँदै जान्छ, अर्को भत्काउँदै जान्छ, हो। त्यो भएर र विकाससँगै विनाश, हो।
विकास गर्नलाई विनाश पनि हुनु पर्यो।
अब विकास सँगसँगै विकासलाई साथ दिँदै अगाडि बढ्ने बढी मात्रामा बढी सङ्ख्या बढेको भएदेखि आज यस्तो देशमा हामी यो विचलित भोग्नु पर्दैन थियो। यो देश सुधर्दैन भइसक्थ्यो, हो। यो के, यो त अजमरी देश होइन र, यो त यो नेपाल भनेको देश त किनभने विश्वभरिको यो बारी चाहिँ खोर्सानी बारी, तर यो अजम्बरी देश हो। यहाँ के छैन, हो? यहाँ जे चाहियो त्यही छ, तर बुद्धि बेर बल्खेर गयो, साउ बेर बेचेर गयो अरे, हो। अब बुद्धि नभएपछि के चल्छ? अब तपाईँ हामीसँग बुद्धि छैन, बुद्धि नभएपछि हामीले किन चाउरिस मरिन्छ आफ्ना रागाले, हो होइन? र हामी आफै आफै ओइलियाका भिजाका झुम्रा जस्ता हुनु पर्यो, हो। के गर्नु अब यहाँ गर्छौ कुरा पाउँदैन भ्यौ, नआउने बारी खड्का देऊ भने जस्तो, हो। भ्यौ नपाएपछि हामी बिग्रिएका छौँ। हामीलाई सपार्नका लागि अबको पिँढीमा युवायुवती जाग्नु पर्यो। युवायुवती जाग्नु मात्रै होइन, लाग्नु पनि पर्यो,
गरेर मात्रै हुँदैन,
गरेर देखाउनु पर्यो। अब गरेर देखाइएन भने कान्छीलाई घुम्न लैजाउला मात्रै गोजीमा दाम छैन, गोजीमा सुको नआउने मान्छे केही पनि काम छैन,
कान्छी मात्रै भएर पनि भएन।
अब भएन, कान्छी मात्रै भएर पैसै छैन भने कान्छीको के अर्थ भयो?
अनि अर्थना वर्थ गोविन्द गई।
र त साउने झरी बर्सेर आउँदा खरे उर्लेको, गोजीमा सुको नआउने मान्छे के खाना कुर्लेको भनेको त कि होइन? यो कुरा छ नि, फेरि यो कुरा बुझ्नका लागि चाहिँ नबुझ्ने यता गीत भन्छन्, के भन्छन् त्यो भन्छन्, तर यो कुरा कुरै कुरा बनाएको छ यो। यो र यो तपाईँ हामीले अबको परिणाममा, अबको नेतृत्वमा तपाईँहरूको उमेर छ, बेला छ, अब राम्रा कामलाई, राम्रा विचारलाई तपाईँहरूले पछ्याएर अगाडि बढ्नुभयो भने यो अब भावी सन्तानको देश बन्छ। अब तर लाग्नु पर्यो को भने पश्चिम महाकाल नै पूर्व मेचीसम्मका, एक्लै तपाईँले मात्रै लागेर पनि भएन, मैले मात्रै लागेर पनि भएन, हो। बिउ त छरिन्छ, त्यो बिउलाई जोगाउने र बिउ ठुलो बनाउने र बिउको आम्दानी खाने विधि तपाईँहरूसँग हुन्छ।
छर्नु
रोपिदिएर मात्रै हुँदैन, छरिदिएर मात्रै हुँदैन।
हुँदैन।
हिजो रावणले सीता हराएर लाँदा एक घोको मकै ल्याएको बिउ हो, त्यो बिउ जगाएको थिएन भने यत्रो मकै हुन्थ्यो नेपालमा, विश्वमा, नेपालमा सकिन्थ्यो नि।
हो, सकिन्थ्यो होइन,
उसले रावणले सीता हराएर लङ्का पारीबाट एक घोको मकै ल्याएको, ल्याउनु त आफूलाई खाना भनेर ल्याएको।
अनि आफूलाई खानु भनेर।
त्यसै भएर हनुमानले ल्याएको हुनाले गर्दाखेरि आज बाँदरले नखाइकन हामीले त्यो चिज खान पाउँदैनौँ। कमाइ नै उसैको हो,
पुर्खा नै ल्याउने नै उही हो।
र ल्याउने नै हो, उसैको कमाइ हो, उसैको चाहिँ उसको कमाइ।
उसको कमाइ चाहिँ हामीले खोसेर खाएको रहेछौँ होइन।
अब उसको कमाइ खायो भने हामी रिसाउनु हुँदैन, उसको आम्दानी उसको हो। गर्ने भन्ने हनुमान, काम गर्ने भन्ने हनुमान, काम गर्ने हनुमान, गर्ने खाने ढेँडो भन्ने जस्तो, मकै खाने भालु हो, भालु भने जस्तो यो कुरा।
काम गर्ने कालो, मकै खाने भालो हो नर्मल्ली
अब यसरी चाहिँ तपाईँ हामीले अब गर्ने भन्ने जसले गर्यो त्यसले अब खान पाउनु पर्यो, हो पर्यो, हो।
पर्यो।
म गर्छु, म दुःख गर्छु भने मैले खान पाउनु पऱ्यो नि त, हो। तपाईँ गर्नुहुन्छ भने तपाईँले खाना आफ्नो आफ्ना लागि आफूले गर्नु पर्यो, होइन?
खानाका लागि जे पनि गर्न पर्यो।
र त अब यहाँ त के छ भने नेपालमा अब 100 जना गरिन्छ भने अब 1 लाख खानेछन्, अनि त्यसपछि कसरी नेपाल बन्छ?
100जनाले गरेको खेती चाहिँ 1 लाखले खाने भयो।
खेती चाहिँ ए लु त त्यस्तो हुन्छ र अचम्म भयो।
अचम्म भयो। अब
यो अचम्मको कुरा फेला परेको छ नेपालमा। अब नेपाल बनाउने नै हो भने युवायुवती जाग्नु पर्यो। गर्ने आखिर काम गरेर म सानो पनि हुँदैन र मरिँदैन पनि, आफ्नो आफ्नो काम गरेर होइन र।
नयाँ तरिकाले जानु।
यसले ठुलो मान्छे भएर नै आज हेर्नु त, आज यहाँ यो खालको मेयर योभन्दा 10-20 वर्ष अगाडि चुनेको थियो भने केही फरक पर्थ्यो होला नि, हुन्थ्यो होला नि त, हाम्रो केही न केही फरक पर्थ्यो होला।
स्विजरल्यान्ड हुन्थ्यो होला नि त।
तर यो खालको मेयरै हामीले भेट्टाएका थियौँ न, भेट्टाएका थियौँ न। यसपालि सबै धरानी जनताले जेसुकै भए पनि धरानी जनता दाहिने फर्किएर कोल्टे फर्किएर अब हामीले पार्टीलाई जति दिए पनि आजसम्म हाम्रो यहाँ उपलब्ध केही नदेखाएको कारणले अब एकपल्ट चाखौँ त भनेर, किनभने यहाँका धरानका किनभने राम्रो छानबिन छानेका छन्। अब भोलि यसले कस्तो खालको परिणाम देखाउने, कस्तो खालको नीति देखाउने कुरा पछाडि थाहा पाइन्छ, हामी रिजल्ट आउन बाँकी छ, बाँकी छ।
रिजल्ट आउन बाँकी छ। ए
अब किनभने मिडियामा सारा संसार विश्व हल्लिएको छ, हल्लिएको छ।
हल्लिएको छ। धरान भन्ने बित्तिकै अहिले थर्कामन भइरहेछ।
अहिले के यहाँ हाम्रा यो स्वतन्त्र नागरिक समाजका मायाले र हर्क साम्पाङका मायाले पैसा दिएको होइन यो सारा दुनियाँबाट, किनभने अब धरान बनिने हो। अब किन धरान बनाउनका लागि एक्लै हर्क साम्पाङले मात्रै नसक्ने छन्, त्यहाँका नागरिक समाज भने कतिले हो नि त ब्रिटिसबाट रकम ओहिरिएको छ, मायाको पनि होइन, हङकङबाट आएको छ, साउदीबाट आएको छ, कतारबाट आएको छ, मलयबाट आएको छ।
आफै आइरहेछ।
यही भएर यो हाम्रा घरको सम्पत्तिले बनाउने होइन, अब विचारले बनाउने हो।
तपाईँको धारणा चाहिँ यो हो।
यो मेरो चाहिँ धारणा।
ल हस्, धन्यवाद। ल
धन्यवाद। अब सोलाई घाँस खोले सम्झेर ल्याउन है हाँस्दैन बोले।
पहिले पहिले यस्तो गीत हामी गाउँथ्यौँ होइन?
पहिले गाई भैँसी लेखमा के फिकर मान्छौ है पैसा छ बेगमा। धान छैन धन सर, धान छैन धन सर, माइले बाँधो है दुनियाँ संसार, दुनियाँ संसार, माइले बाँधो है दुनियाँ संसार।
अच्छा, अरू?
अरू पानी पँधेरो, पानी पँधेरो, ल्याउ कान्छी घरैमा सिरै अँधेरो। अनि यो अरू चाहिँ कुरा भनेको अब हामीले अब यसरी
यस्तो गीत चाहिँ तपाईँले होइन, यस्तो गीत चाहिँ तपाईँले कतिखेर गाउनुहुन्थ्यो पहिले?
म त यो त अलिकति थोरै उमेरमा यो बजार जाने समयमा यो हलिसी बजार भन्थ्यौँ, हलिसी बजारमा चाहिँ राति गीत गाउने यस्तो यस्तो यस्तो।
हलेसी बजारमा। हजुर हजुर।
मादलु घुइँ घुइँ, मादलु घुइँ घुइँ, सम्झना राखौँ है म आउँछु रुई रुई।
जीवनमा कतिको रुनुभयो त अनि तपाईँ?
अब जीवनमा म किनभने जीवनमा त्यत्रो, किनभने एकपल्ट आउँछ अल्लाहले जमन दुनियाँ हँसाउँछ भने जो भानमा त्यति कताको त रुन आउँदैन, आएन।
आएन त्यतिखेर त अब अलिकति
त्यति बेला त किनभने अब स्याल पनि घोरले हुन्छ उमेरमा। उमेरमा म त उमेरमा एकचोटि चाहिँ निकै किन तसनस नै गर्ने भएको थिएँ, त्यस्तो थियो।
तपाईँ कतिको घरले हुनुहुन्थ्यो त त्यस्तो हुनुहुन्थ्यो त्यतिखेर। तपाईँको पालामा तपाईँले चाहिँ यस्तो हुन्छ नि, अब लपसप थियो त्यतिखेर तपाईँहरूको केटा र केटीहरूसँग कतिको चक्कर पर्थ्यो?
त्यो कारणमा चाहिँ मेरो कस्तो भयो भन्नुहुन्छ भने म त्यसमा किनभने संलग्न भइनँ, त्यसमा जोडिनँ।
अलिक सब। हजुर हजुर।
म चाहिँ त्यस्तो खालको चाहिँ त्यो किनभने दोहोरीमा त्यो के भनेदेखि त्यो लभ गर्नेमा त्यो भनेको चाहिँ अहिलेसम्मको परिणाम मसँग कुरा मैले सत्य गर्नुपर्ने, काम सत्य गर्नुपर्ने, मैले ढाँट्नु नहुने, झुक्क्याउनु नहुने, अर्काको दुई पैसा खानु नहुने, अर्काको बरु अर्कालाई खुवाउनु हुने, बरु मेरो त्यस्तो थियो।
हजुर। त्यस्तो थियो।
तर म लपन छपन र अर्काको भनेपछि मैले अरूको भनेपछि त्यो मैले जिउमा सुन्नुहोस्, घत लाग्यो होला, छोयो होला, कसैकी छोरी चेली कोही कसै छोयो होला, ढेसा लाग्यो होला, तर म त्यो खालको संलग्नमा त्यो ढङ्गले म त्यहाँ जोडिइनँ।
त्यस्तो भनेपछि यति हो तपाईँले रमाइलो चाहिँ पहिले त्यो नजरले भएन, त्यो नजरले त्यो ढङ्गले भएन। अब फेरि एउटा गाइदिनुहोस् अब। अरू त त्यस्तो केही छ?
अरू त अब अरू त्यति अब अहिले छैन पनि, तर भए तापनि अब
चुड्किलाहरू यसो मुक्तकहरू।
र चुड्किलाहरू यो कुरा लो। अब म एउटा चुड्किलाहरू एउटा भनेको चाहिँ के रहेछ भने
हजुर।
सत्यको केशको तान्द्रो छिन्दैन, असत्यको लठारो छिन्छ। अब सत्य नछोडिकन तपाईँ हामी खटिराख्यौँ डटिराख्यौँ भने त्यो एक दिन न एक दिन त्यसको फल पाइँदो रहेछ, पाइन्छ। अब काम पक्का जिउ कच्चा बोली अजमरी, बाता बाता सबकै कोही बाता घाउ कोही बाता ओखती, आकाशको राउ पत्ता लगाएको थियो एकपल्ट नपरी कसरी चेतु। झुटो माया झुटो काया झुटो संसार, बाँच्नु चाहिँ लासखेल मरेपछि तास खेल अरे, मरेका भोलिबाट 2 दिन कट्नुपर्छ।
दुई दिन त तास खेल्छ नि त त्यो मलामीहरू हुँदाखेरि।
र त जब मर्ने बेला झन्डै नभइकन तास आउँछन्, तास आउँछन्। अनि सुजनीमा के छ बुजनीमा छ, तारे भिरमा सुनखरीको नम्रो छ, काले मुख कुकुरको राजा छ है भाइ छोरा भन्थे अघि जुत्ता नदेखेका हाम्रा पुर्खाहरू। जुत्ता नदेखेका, जुत्ता भन्न जान्दैनथे, जुत्ता जन्मिएका पनि थिएनन्। पछि जुत्ता पछि हामी अलिकति ज्ञान जान्ने भएपछि मात्रै जुत्ता देखेको।
तपाईँलाई थाहा छ केटाकेटीमा तपाईँले एकदम चकचक गरेको अहिलेसम्म पनि बिर्सन नसक्ने केही छ?
नसक्ने मसँग बिर्सिन नसक्ने चकचक भनेको, म बिर्सिन नसक्ने चकचक भनेको चाहिँ मेरो, किनभने म अलिकति उत्ताउलो थिएँ सानामा, बालकामा उत्ताउलो थिएँ। त अब अलि नटेर्ने पनि कसैले भनेको, अब न अब आफ्नो मात्रै तरिकाबाट आफ्नै मात्रै उसबाट चाहिँ अब कसैले दाजुले बाउले आमाले भनेको नमानिकन आँखा छलेर आफ्नो तरिकाबाट
आफ्नो तरिकाले हिँड्थ्यो। तपाईँले बाल्यकालमा कतिको बाउ आमाको यसो पैसा सोसाहरू कतिको चोर्नुहुन्थ्यो त?
धेरै हिँड्थे। मैले चोरेँ, पैसा चोरेर पैसा केटाकेटीमा चोरेर साथी मेरो त्यस्तै खालको साथी भएर त्यो हाम्रा सुकाबारे बजारमा, सुकाबारे बजार थियो त्यो हाम्रो देवीथान भन्ने ठाउँमा, त्यो सुकाबारे बजारमा केरा किनेर खाने भन्दा त्यति बेलाको सेतो मोहर भएको 5को नोट दाजुले राखेको या आमाले राखेको बाक्साबाट झिकेर लगेर साथीलाई देखाएँ।
चोर्नुभयो?
मभन्दा अलिकति 4-5 वर्ष अगाडिको साथीलाई, अलि जेठो साथीलाई देखाएँ।
जेठो साथीले।
देखाएपछि उसले त ऊ त अलि मभन्दा चलाक रहेछ, म त्यस्तै 7-8 वर्षको मात्रै थिएँ, ऊ चाहिँ अब अलि ठुलो, 5 वर्ष जेठो, ऊ चाहिँ 10-12 वर्षको पुगेको, 12-13 वर्षको पुगेको। होइन लु गाँठे पैसा भेटिएछ, लु लुकाउनुपर्छ, यो लुकाउनुपर्छ, पर्सि शुक्रबार छ, शुक्रबारमा केरा किनेर खानुपर्छ भनेर त्यो साथीले भन्यो। अहिले छँदैछ साथी, गाईघाटमा छ त्यो साथी, अहिले साथी नै छ, प्रेमै छ उसित।
अहिले पनि साथी हुनुहुन्छ।
अब मेरो साथी त्यो गाईघाटमा छ, गाईघाटमा उसको गाईघाट छ, मेरो अहिले धरानको बसोबास छ। अनि उसले भन्यो र मैले लुकाएको त कस्ता तरिकाले लुकाएको छु भने सुँगुरले खोस्रिएका ठाउँमा, सुँगुरले उधिनेका ठाउँमा बारीमा लगेर खचरा खचरा खोसेर अनि किचेर थपक्क चिनो लाउनुपर्छ है भनेको थियो त्यसले। थपक्क छोपे गरेर एउटा छेसको राखेर आएँ। अनि शुक्रबार केरा किन्नलाई अब लुकायौँ, अब त्यस दिन जानुपर्छ भनेको केरा किन्नलाई अब शुक्रबार आयो र जानु भनेको त गएर हेर्छु त त्यही साथीले कहिले लगेछ कहिले लगेछ पैसा
चिनो लगाएको?
चिनो लगाएको थियो, लगेछ उसले, लगेछ पछाडि भनेन, पछि चाहिँ भनौँ, पछि चाहिँ भनौँ ल। अनि लगेछ। अनि पैसा घरमा अब त्यति बेला 5 रुपियाँको दौरा सुरुवाल, 5 रुपियाँको त्यति बेला मलाई नै दौरा सुरुवाल खाटी आउँथ्यो काँसबिराका
ए
त्यतिखेर भनेपछि 5 रुपियाँमा दौरा
दौरा सुरुवाल आउँथ्यो 5 रुपियाँको। त्यो 5 रुपियाँ
त्यो कति सालमा हो त्यस त्यो?
सुरुवाल।
यो भनेको चाहिँ यस्तै अब यस्तै 24-25 सालकोतिरको कुरा हो, 24 सालतिरको कुरा हो।
24-25। आमामामामा।
ल दाइ, अब जस्तो यो रमाइलो कुराकानी पनि भयो हो नि, तर एउटा चाहिँ अब राजनीतिक एउटा कुरा गर्दा चाहिँ त्यतिखेर जस्तो तपाईँले ठ्याक्कै भन्नुपर्दा पहिलेको राजतन्त्र र त्यसपछि गणतन्त्र सङ्घीयता आएपछि कतिको फरक थियो?
ल भयो।
जस्तो त्यतिखेर कस्तो माहौल थियो नि राजतन्त्रमा, जस्तो पब्लिक जनता यसरी आफ्नो विचारहरू राख्नु पाउँथ्यो कि पाउँथेन, कस्तो थियो हामीलाई भनिदिनु न, हामी त त्यतिखेर त्यति ज्ञान थिएन।
होइन भनेपछि अब राजतन्त्रमा त किनभने हिजो पहिले राजतन्त्रभन्दा राणा शासनका पालादेखिको अब राणा शासनमा त बोल्नै नहुने, अनि राणा शासन कटेर 2007 सालमा, अब 2003 सालमा जन्मिएको नेपाली काङ्ग्रेस, 2006 सालमा जन्मिएको नेपाल कम्युनिस्ट पार्टी एमाले, यो 3 वर्षको तलमाथि।
हजुर, भनेपछि राणा शासनमा जस्तो तपाईँहरूले जस्तो कसैले विरोध गर्यो गाउँमा के हुन्थ्यो त, के हुन्थ्यो त अलिकति जानकारी दिनु न। जस्तो
त्यो राणा शासनमा हामीले यस्तो विरोध गऱ्यौँ, यसरी उ गऱ्यौँ भन्यो भने हामीलाई किनभने हामीलाई बोल्ने मौकै दिँदैन थियो, हामीले बोल्नै हुँदैन थियो। जति त्यो अब जुन त्यहाँका ठुला बडा जान्ने बुझ्ने उनीहरूले मात्रै शासन गर्नु पर्थ्यो। अब यसरी बोल्न पाइन्थ्यो, खुलेर बोल्न पाइँदैन थियो,
बोल्यो भने के हुन्थ्यो त्यतिखेर
अब बोलियो भने त्यति बेला उनीहरूले कारवाही गर्थे।
कारवाही कस्तो कारवाही हुन्थ्यो?
कस्तो कारवाही गर्थे भने उनीहरू सकेसम्मको के गर्थे भने त्यहाँ उ गरेर चाहिँ झन्डै झन्डै मारपिट पनि लाउँथे। त्यति बेला त शक्ति भक्तिको कुरा थियो, जो सक्थ्यो त्यसै गर्थे। कति कति हामीलाई मैले देखेकै, अब यसो मुख चलाउँदा हेर्दा कुर्थे, हेप्थे अलिकति ठुला बडाले, अब त्यस्ता जिम्मेवारहरूले, अलिकति जिम्मेवारी व्यक्तिहरूले हामीले अलिकति पछाडि पार्दै जबसम्म राणा शासन हटेर प्रजातन्त्र आयो, 2007 सालदेखिको प्रजातन्त्र आयो, 7 सालमा क्रान्ति भएर सङ्घर्ष भएर 7 सालमा आएपछि अब त्यो 7 सालमा त म अब जन्मेकै होइन।
हजुर,
तर यो 2000 त्यहाँदेखि उ गर्दै हुँदै के भयो भन्नुहुन्छ भने 7 सालमा राणा शासन हटेर प्रजातन्त्र आयो, त्यहाँदेखि अब त्यो यसो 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 सबै जाँदै जाँदै गर्दा 2015 सालमा स्कुल खोलियो, 17 सालमा स्कुल कायम रह्यो। त्यो त्यति बेला 15 सालमा म जन्मिएको अरे, 15 साल साउन 20 गते सोमबार 12:30 बजेका दिन म जन्मिएको अरे, साउन 20 गतेका दिन जन्मिएको अरे, म जन्मिएको अरे।
तपाईँ?
अब आमाले भन्नुहुन्थ्यो। अनि त्यसो गरेर जन्मिँदैन नभन्दै मैले अब उ गरेँ। अनि 20 सालमा मुलुकी ऐन लागेको, मुलुकी ऐन र छुवाछुत विरुद्ध हल गरेको कसले भन्नु त हिरालाल मन्त्री र महेन्द्र राजाले। मैले सुनेको कुरा, महेन्द्र राजाको पालैमा इतिहास अब छुवाछुत अघि महेन्द्र हिरालाल मन्त्रीलाई त अब धेरै अब त्यति बेला धेरैतिर
त्यो त्यतिखेरको इतिहास हो यो चाहिँ।
त्यतिखेर सती प्रथा पनि थियो, सती प्रथा थियो नि एउटा, सती प्रथा जस्तो
हजुर सती प्रथा त त्यो कुरा त अगाडिको कुरा हो, हटिसकेको छ त्यो।
त्यतिखेर हटिसकेको थियो।
त्यति बेला सती प्रथा हामी कसरी त्यो जमाना आएको कुरो त सत्य युगको कुरा हो त्यो त, त्यो त सत्य
हटिसकेको थियो। ए, छुवाछुतलाई चाहिँ उ गर्नु हटायो। ए
ए, सत्यजुगको सती प्रथा।
त्यो सती प्रथा हो त्यो यहाँ अहिले पछाडि अब कलियुग लागेपछि होइन क्या।
ए ए
र त्यसो भएर चाहिँ त्यसरी हरेक कुरामा हरेक क्षेत्रमा हरेक कुरामा दुःख मर्म कष्ट खेप्दै खेप्दै आउँदै आउँदै अब यो 2020 सालमा हिरालाल मन्त्रीले अब राम्रो उहाँलाई त कतै उहाँ त अब जान्ने बुझ्ने मान्ने अब मान्ने गर्ने अब उहाँलाई अलिकति के भनेदेखि अब खाँदबारीमा चाहिँ अड्डा राख्न, अब चैनपुरमा अड्डा राख्न भनेर महेन्द्र राजासँग सल्लाह गरेर आउनुभएछ के अरे हिरालाल मन्त्री। अन्तिममा आएपछि त्यहाँ आएपछि हिरालाल मन्त्रीलाई के गरेछन् भने चैनपुरमा के गरेछन् भन्नुहुन्छ भने लु त्यहाँ त लु कामी पो आइरहेछन् अरे, यहाँ त राम्रो राम्रो मन्त्री त मन्त्री कामी आइरहेछन् अरे, लु यो त हुँदैन भनेर चाहिँ तेरी कालो झन्डा देखाएर त्यहाँ आउने बेलामा कालो झन्डा देखाएर त्यहाँ उसलाई त त्यो खानापिनाको यताउता त्यहाँ भनेपछि बाहिर दिएर हरेक कुरा गरेर छुवाछुतमा ठुलो त्यहाँ उहाँलाई बेइज्जत गरेर गर्नुभएको छ यहाँका चैनपुरका त्यहाँका उपभोक्ता न्याउर, त्यहाँ त बढी मात्रामा न्याउर हो, न्याउरको समुदाय, न्याउर भनेको त फेरि अलिकति कस्तो हुन्छ भने किनभने समय नबुझ्ने हो, अब नीति नबुझ्ने खालको त्यस्तो खालको अलिकति मूर्ख हुन्छ।
ए, नेवार समुदायहरूले त्यो टाइममा त्यस्तो भयो तपाईँहरूलाई।
त्यस्तो भयो त्यो टाइममा, त्यस्तो भएर अनि नभन्दै कसो हुनाले उहाँ चाहिँ अब त्यहाँपछि उहाँलाई गुनासो लाग्यो, दुःख लाग्यो, म यस्तो आएँ, उहाँले त त्यस्तो हिंसावादी गरे भनेपछि उहाँले के सोच्नुभएको छ भने आफू चाहिँ एक्लौटी, आहा अब म त खाँदबारी पो जानु पऱ्यो, म त खाँदबारी पो जानु पऱ्यो, अब खाँदबारी गएर बुझ्छु भनेपछि त यहाँ सुन कि खाँदबारी गएर म बुझ्छु।
यतिकै। बोल्नु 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 न तपाईँ।
अब खाँदबारी र सङ्खुवासभा के अरे यो ऊ चाहिँ अब चैनपुर त एउटै जिल्ला, अब खाँदबारीमा कस्तो छ त्यहाँ गएर बुझ्छु भनेर उहाँ जाँदा त खाँदबारीमा त हिरालाल मन्त्रीलाई त अब भगवान् हो कि ईश्वर हो कि राम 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 त्यस्तो मान्ने प्रथा भएछ। त्यत्रो खुसियाली भएर चाहिँ त्यहाँ त तेरीमा लाने त्यो कतै छुवाछुत जातभात के होइन, राम्रो राम्रो मन्त्री आउनुभयो हरेक कुरा भनेर चाहिँ सम्मान गरेर तेरीमा त्यो खाने बस्ने सबै कुरा त्यो त्यहाँ यो छ यो उस्तो यो यस्तो यस्तो जात ऊ जात नभनिकन सम्मान गरेपछि सम्मान गरेर हिरालाल मन्त्रीलाई एकदम खुसियाली नाङ्लो जस्तो छाती भएछ हिरालाल मन्त्री। हिरालाल विश्वकर्मा सेती सुरुवाले हुनु उहाँ, सेती सुरुवाले, उहाँको थर सेती सुरुवाले। अनि नभन्दै त्यसो भन्दा खुसियाली भएर चाहिँ उहाँ चाहिँ जाँदा त तेरीमा उहाँ जाँदा त्यसो भएपछि राम राम अब के गर्नु, चैनपुरलाई भन्ने महेन्द्र सरकारले पठाउनु भएको, अब चैनपुरलाई मैले कसरी क्यान्सल गर्नु त, अब खाँदबारीमा बनाउनु पर्यो अड्डा भन्दै भन्दै मनमा लेख्दै लेख्दै गएर चाहिँ उहाँ के भनेर मनाउनु भन्दै भन्दै डराउँदै डराउँदै जानुभएको थियो अरे। नभन्दै अब त्यस बेला अब खाँदबारीकै आएको समय, अब खाँदबारीकै दिन आएका, नभन्दै त्यहाँ गएर सल्लाह गरेर यस्तो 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 हजुरले सरकारले मलाई यस्तो तरिका चैनपुरलाई पठाउनु भयो, चैनपुरलाई यस्तो यस्तो ठाउँ साह्रै समावेशीका ठाउँ, समाजवादी समाजलाई चित्त बुझ्ने खालको ठाउँ त्यो रहेछ त्यहाँ। लु अब तपाईँले चैनपुरमै भन्नुहुन्छ भने मान्छु, तर मेरो लागि चाहिँ मैले ओके गरेर आएँ खाँदबारी। लु अब तपाईँ के भन्नुहुन्छ?
ए, खानबारी ओके भयो।
खाँदबारीलाई पहिले खड्का भन्थ्यो नि त होइन,
म हो त नि, खाँदबारीलाई मैले ओके गरेर आएँ, हजुरले के आग्रह हुन्छ, के निगाह रहन्छ, तपाईँ के भनिदिनुहुन्छ मेरो लागि भने अब राम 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 हिरालाल दाई, अब तपाईँलाई मैले विश्वास गरेर पठाएँ, पठाएपछि अब तपाईँलाई कसरी म तपाईँले भनेको कुरा म किन मान्दिनँ, कसरी मान्दिनँ?
ए,
अब तपाईँलाई त्यस्तो लाग्यो भने, त्यो राम्रो लाग्यो भने उहीँ बनाऊ भनेर उहाँले खाँदबारीलाई नै समर्थन गरेर खाँदबारी अहिले कस्तो छ भन्नुहुन्छ भने अब त्यो चैनपुर पनि राम्रै छ छन त, तर भए पनि खाँदबारीमा अब
अझ डेभलप।
धेरै विकसित भयो।
किनभने
ल अब यो भयो।
अब अन्तिममा ल त्यसपछि फेरि गणतन्त्र जनयुद्धको सम्झनामा कस्तो छ त सम्झना?
अन्तिम अब जनयुद्धको सम्झनामा यो जनयुद्धको पिरियडमा म त्यो जनयुद्धमा म मेरो गाउँघरमा थिएँ,
कस्तो थियो सङ्घर्ष? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? कस्तो थियो त्यहाँको माहौल, अवस्था कस्तो थियो त्यतिखेर?
खोटाङको राजापानी। त्यति बेलाको अवस्था भन्नुहुन्छ भने कस्तो थियो भने त्यति बेला केही न केही अब किनभने यहाँ छुवाछुत जात भात धनी गरिब कस्तो भने जातीय भेदभाव, वर्गीय भेदभाव, क्षेत्रीय भेदभाव, लिङ्गीय भेदभाव थियो हो।
किनभने अलि आई महिलाहरूले चाहिँ अब त्यति अब झट्ट झुट्ट यसो कार्यक्रममा पनि हिँड्नु नहुने, बैठकमा पनि हिँड्नु नहुने, बोल्नु पनि नहुने, जकेटी त्यो आदि धरती आदि आकाश ओगटेर दुःख कर कष्ट गर्ने थिए महिला। तर उहाँहरूले बोल्नु अब त्यति उहाँहरूले कार्यक्रममा हिँड्नु बैठकमा हिँड्नु हुँदैन थियो, हुँदैन थियो। माओवादी काल आएपछि माओवादी कहिले पऱ्यो 2052 साल फागुन 1 गतेका दिन जनता घोषणा गरे अरे। अब कतिजनाले गरे त्यो थाहा भएन। अब 2052 साल फागुन 1 गते दिन रोल्पाबाट जङ्गल पसेका अरे माओवादी। सुनेको है यो कुरा, देखेको होइन, सुनाइमा आएको।
यो चाहिँ सुनाइमा आएको हो।
होइन, तपाईँको जिल्लाको चाहिँ कस्तो थियो, गाउँको चाहिँ तपाईँको अनुभव?
र मेरो जिल्ला त्यहाँबाट गर्दै गर्दै अब 52, 53, 54, 55, 56, 56 सालमा फेलमा उत्रिएको महसुस भयो हामीलाई। फेलमा उत्रेर उनीहरू गाउँ गाउँ आएर छिर्नुभयो, गाउँ गाउँ छिर्नुभयो, जिल्ला जिल्ला छिर्नुभयो, अब टोल टोल छिर्नुभयो, बस्ती बस्ती छिरेर माओवादीहरूले हरेक कुरा सङ्गठनमा पहिलेबाट हाम्रो राजापानीमा, पहिलेबाट राजापानीमा अब मेरो घरमा बोलाएको पनि होइन, निम्तो गरेको होइन, 22 गते चैतका दिन, 22 गते चैतका दिन आकाशमाडी भरुवा बन्दुक लिएर 18 बिसनाल बन्दुक लिएर, 18 बिसनाल बन्दुक लिएर अब त्यसबेला हिरण्य वा सिन्धुलीको हिरण्य मगर के अरे इन्चार्ज हुनुहुँदो रहेछ, जिल्ला इन्चार्ज, अस्मिता कार्की सभा इन्चार्ज, सभा इन्चार्ज सहायक इन्चार्ज हुनुहुँदो रहेछ।
ए,
उहाँहरूको मार्फतबाट चाहिँ लगभग 25-30 जना मान्छे गुरुडु आए। म खाना खान ठिक्क परेर खाना खान आँटिरहेको छु, खाना खाएको छैन। ए बाबा,
कसले पकायो त खाना त्यसो भए? त्यतिखेर कसले पकायो
त्यति बेला खाना पकाउने श्रीमती नै थिइन्, मेरा श्रीमती नै थिइन्।
ए उहाँ, ए
खाना पकाइन्, उनीहरूले त्यो अब पछाडि खाना अन्तै खाएर आउनु भएको छ, अन्तै खाएर आउनु भएको छ।
ए
त्यहाँ खानेकुरा पनि भएन। उहाँ त्यहाँ के खानुभयो भने कार्यक्रम गरुन्जेल त्यहाँ कार्यक्रममा बैठकमा भाषण गर्नेले पानी खानुभयो, अरूले पनि खानुभयो होला खाना त, पानी खानुभयो, 2-3 आँफोरा पानी, 3 आँखुरा पानी खाउन्जेल भाषण गर्नुभयो हिरण्यले। अनि त्यहाँबाट अस्मिताले गर्नुभयो 2 आँखुरा पानी खाउन्जेल अस्मिताले पनि गर्नुभयो, दिलकाजी कि बहिनी अस्मिता, त्यो लामाखु कहाँ हुन्छ, उहाँ खोटाङमै हुनुहुन्छ अहिले, खोटाङ हुनुहुन्छ।
ए उहाँहरू कहाँ हुनुहुन्छ तपाईँ अहिले चिन्नुहुन्छ, कहाँ हुनुहुन्छ उहाँहरू? ए,
त्यहाँ अब हामीले गरेर चाहिँ एकदम त्यहाँपछि त्यहाँदेखि हाम्रो त्यहाँ
उहाँहरूको अहिले जीवनस्तर कस्तो छ त, के गर्दै हुनुहुन्छ उहाँहरू?
अहिले उहाँहरू
जस्तो त अस्मिता कार्की भन्नुभयो तपाईँले, उहाँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले यो हाम्रो यो माओवादी पार्टीमै उहाँ काम गर्दै हुनुहुन्छ अरे।
ए,
यो माओवादी पार्टीमै उहाँ किनभने सङ्गठनमै काम गर्दै हुनुहुन्छ अरे।
अब मनोरञ्जनमा आउँ अब।
त्यसो भएपछि अनि के भयो, जीवनमा परिवर्तन धेरै भएको छ उहाँहरूले।
के परिवर्तन भयो उहाँहरूको जीवनमा?
किनभने यो माओवादीले गरेको कुरामा यहाँहरू न, माओवादीले गरेको कुरामा यहाँ कसैले दुई मत गर्नु हुँदैन, कसैले, किनभने हामीले गर्नु हुँदैन। माओवादीले त्यत्तिको बन्दुक पड्काएको थिएन, त्यत्तिको चाहिँ तहसनहस बनाएको थिएन। यहाँका ठुला बडाहरू, यहाँका त जान्ने बुझ्ने, यहाँका चाहिँ अलिकति सामन्ती शोषकीहरूलाई चाहिँ अलिकति दारा नङ्ग्रा खुस्काएको थिएन भने यो परिवर्तन आउनेवाला थिएन।
हस्, धन्यवाद।
ल अब
यो परिवर्तन आउने परिवर्तन आयो।
ल,
अबको परिणाममा, अब एकछिन, अबको परिणाममा अब तपाईँ हामी यो माओवादीको नीति र आज स्वतन्त्र नागरिक समाजको नीति एउटै थर लाग्यो भनेर प्रचण्डले म अस्ति यहाँ वक्तव्य गरेर जानुभएको छ। किनभने यो एउटै यस माओवादीले गर्ने नीति हो भनेपछि माओवादीको सिद्धान्त
कम्युनिस्ट पार्टीको नीति चाहिँ हाम्रो स्वतन्त्रले गर्यो भन्ने आएको छ होइन?
गरौँ, अब पार्टीको नीति स्वतन्त्रले आज देखायो भनेर उहाँले त्यो
उनीहरूको चाहिँ अब के अरे पार्टीमा मात्रै भयो, स्वतन्त्रले चाहिँ फिल्डमा पनि गरिदियो।
भयो। र अब एकछिन र म त्यहाँपछि त्यहाँदेखि म किनभने मलाई कोषाध्यक्ष राखेँ त्यहाँ एउटा उसलाई एउटा त्यहाँ मेरै जेठू पर्ने मामा सरलाई अध्यक्ष राखेँ, राखेर त्यसरी हिँडेँ।
रेकर्ड भइरहेछ यहाँको।
हस्।
लु अब कति तपाईँहरूको यहाँ कति समय छ, एकछिन चाहिँ थियो बोल्ने।
ल अब ठिक छ, यो भयो होइन। अब जाँदा जाँदा एउटा मिठो गीत सुनाइदिनुहोस् न त फेरि।
अब गीतको लागि चाहिँ अब तपाईँ हामीले अब गीत सुनाउनको लागि मिठो गीत अब
अब यो जङ्गलमा छौँ हामी होइन। ल
अब र यो गीत चाहिँ भनेको अब यो अलिकति तपाईँ हामीले अब गीतका लागि अब यो गैरी चौतारी गैरी चौतारी माया लाउ भने दाइ छैन दाउ तेरी, छैन दाउ तेरी, माया लाउ भने दाइ छैन दाउ तेरी,
आहा।
आहा
आकाशै गुमलाउने सम्झना सम्झेर म त्यतै आउने, म त्यतै आउने, सम्झेर सम्झना म त्यतै आउने। र यो कुरा तपाईँ हामीले अबको परिणाममा, अबको नीतिमा अब सबै लागेर, सबै खटेर, सबै डटेर अब यो देशको माया गरेर यो देशलाई अब उच्च स्तरमा पुर्याएर उच्च तरिकाले हामी साँचो र सत्य नछोडिकन, कसैलाई नदबाइकन, कसैलाई होचो नबनाइकन सैद्धान्तिक ढङ्गले तपाईँ हामी अगाडि बढेर यो देशको निकास दिनुपर्छ भन्दै मेरो दुई शब्द, मैले जाने नजानेका दुई शब्द अन्त्य गर्दै मेरो नाम दानबहादुर घिमिरे, मेरो धरान अहिले बसोबास धरान 11, उहाँ खोटाङको राजापानीको पनि 11।
डोजर चाहिँ फसेको रहेछ, खलासी चाहिँ यहाँ यताउता हिँडिरहेको रहेछ। खलासी दाजु के गर्नुभएको? अरे ओहो, के हेर्नुभएको दाइ? के हेर्नुभएको?
अब यो भाले हो कि पोथी हो भने हेरेको।
के रहेछ? भाले रहेछ कि पोथी रहेछ यो?
खै यहाँ डन्ठहरू हेर्दाखेरि चाहिँ भाले भाले देखिन्छ, भाले भाले।
भाले भाले जस्तो देखिन्छ हो।
अनि यो कसरी चढ्छ भनेर यसो हेरेको, तलको ड्राइभर पनि छैन।
ए, भाले र पोथी चिन्ने, भाले र पोथी चिन्ने थाहा छ के हो?
खै यो त्यही त थाहा नभएर हेरेको है।
यहाँ हेर्नु नि अगाडि यत्रो ठुलो छ उसको माल।
बाफ्रे भाले
भाले हो, भाले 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 हो, भाले हो, भाले।
होइन, भिडियो चाहिँ हो।
यो चाहिँ यो उहाँले पनि भाले डोजर छुयो है। ला यो भाइले सबै पकाइदिने भयो।
ओहो, यसले न बगाउन ए यसले लान्छ होला क्या, तल टिप्ने होला क्या लगेर। मेरो दिमाग लागे जस्तो छ साथीले। यहाँ पुल छेउमा गयो होइन।
के को उसले फालेको नि। यहाँ चाहिँ अहिले यसरी सयपत्रीलाई चाहिँ स्प्रिङ्कल सिँचाइ पिनी घुमिरहेको छु। यो पानीले त मलाई पनि पो भिज्यो त यार। यस के हेर्नुभएको तपाईँले?
यो हेलिकप्टर रहेछ, कहाँबाट आयो यो हेलिकप्टर?
हेलिकप्टरको पछाडिको पङ्खा हेरे हो?
यसो हेरेको, यत्रो लामो कत्रो लामो हेलिकप्टर भनेर यसो हेरेको। राम राम राम, म त छक्कै परेँ।
ए
यस्तो खालको हेलिकप्टर त नि अहिलेसम्म देखेको थिएन, के खालको आयो हेलिकप्टर, यत्रो लामो छ, बाप रे बाप।
दाँत झर्छ, दाँत झर्छ।
होइन, के खानु भएको यो त भैँसीको आन्द्रा जस्तो छ त। आन्द्रा खानु भएको के खानु भएको नि यस्तो?
यो जुका, रातो जुका।
राम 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 राम।
आज दाँत चाहिँ सबै सकिन्छ होला हौ।
बहुत टेस्टी।
ल धन्यवाद भोगोटे खाइदिनु भएकोमा।